धनियाँको क्या, ग्रिन कलरको धनियाँको मिक्सरवाला अचार पुरै क्या रानी। ओए पोल्यो। बदाम र गोडबेला नै मिक्स गरेको छ यसमा पनि। यसमा चाहिँ कोरिएन्डर मिक्स गरेको छ, गोडबेला र कोरिएन्डर धनियाँ मिक्स गरेर चट लागेको छ। नमस्ते, hi, welcome back to my channel. आज हामीसँग होल ग्रिडवाला चिकन छ, हामीसँग पिरोवाला हल्का भी स्पाइसीवाला बनाएको छ मसला ससला हालेर। त्यसपछि हामीसँग यहाँ यो चिकनसँग खानलाई भनेर यो पिनटवाला अचार अनि यहाँनिर चाहिँ गोडबेला र धनियाँको अचार छ, यो मिक्स गरेर राखेको छ। अनि यहाँ हामीसँग यो क्याबेज छ, त्यसपछि हामीसँग यो लसुन छ, काँचो लसुनहरू र क्याबेज छ। आज हामी यही सबै खान गइरहेको छौँ। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक गर्न नभुल्नुहोला। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यसै भने अब यो भिडियो सुरु गरौँ। Let's start. मुखबाट खतरा पानी आइरहेको छ। सुरु गरौँ है त। यहाँ अनि यो टक्क लगाएर यो बनाउँदा यो बाने चाहिँ कुनबाट सुरु गरौँ? लेग पिसबाट सुरु गरौँ है त। ओए हल्का जुसीवाला छ क्या, पुरै धेरै डिप गरे छैन यो, हल्का जुसी जुसी पार्ने गरे क्या। मसला झन् भित्रसम्म पसेछ। चिकन म्यारिनेट गरेर चाहिँ 2 घन्टा जति राख्यो, खतरा मसला छिरेछ क्या। यो चाहिँ नि गोडबेला र धनियाँको क्या, ग्रिन कलरको धनियाँको मिक्सरवाला अचार। अर्को पनि एउटा पहेँडा कस्तो खस्यो। यहाँ खतरा आवाज आउँछ कि भिडियो बनाउँ कि भन्दाखेरि के के को आवाज आउँछ, बनाउने अप्ठ्यारो क्या। चिकन ट्याक्कै क्या पुरै जुसीवाला क्या। खतरा मिठो छ हौ यो ब्रेस्टको पार्ट। ओए पोल्यो, ओए पोल्यो, खतरा तातो छ हौ, आवाज आइहाल्यो।
यहाँ पुरै भित्रको ब्रेडसँग राखेर यो क्याबेज राख्ने यहाँ चट्ट लगाएर, त्यसपछि अचार अलिकति यसरी ओए पुरै क्या यसरी राख्ने। अर्को पनि छ यहाँ यो पिनटवाला। सही मिठो छ हो। अर्को पनि पिनटमा टक्क लगाएर राखेर सरी पोल्छ क्या, तातो छ, लास्टै तातो तातो। ओइ कस्तो आवाज आउने। घाँटी पनि छ। ओए पोल्यो। पोल्यो पोल्यो। घाँटी। अलिकति मात्रै हड्डी बाँकी भयो, नत्र सबै खायो क्या। यो घाँटीको चाहिँ हड्डी होइन, राम्रो पाक्यो भने खतरा खान सकिन्छ क्या, हड्डी शुद्ध। अर्को पनि लेग पिस। ओइ यो चाहिँ अलिकति पिनट बटर, ए पिनट बटर होला, बदाम र गोडबेला नै मिक्स गरेको छ यसमा पनि। यसमा चाहिँ कोरिएन्डर मिक्स गरेको छ, गोडबेला र कोरिएन्डर धनियाँ मिक्स गरेर चट लागेको छ। पाचन सही मिठो छ। यसमा छाला र मासु चाहिँ सही टेस्ट आउँछ।
हड्डी भाग यहाँको सक्यो। यो चिकन डायमन्ड भन्छ के भन्छ। सबैभन्दा मिठो छाला हो क्या, छाला, यो छाला भएको। पोलो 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 ओ ए पोल्यो पोल्यो। चिकनको विङ्स। Best part. Sorry. काम यो चाहिँ हल्का ठुलो ऱ्याप बनाएर खानु मन। यो यत्रो ठुलो मुखमा त छिर्दैन जस्तो छ। छिट्टो आउला फेरि। कति आवाज आउँछ क्या। चिकनको ब्रेस्ट यहाँ राख्यो, अनि यो लसुन घुमायो, यहाँ राख्यो, अलिकति पिनटको अचार, अलिकति गोडबेलाको अचार। ओए बढी भयो, यता यस्तो गर्ने, चट्ट लगाएर ऱ्याप हान्ने। चिकनको छाला मिठो छ।
चिकनको विङ्सबाट यो। हुँदा हुँदा सकिन लागिसक्यो। जे होस्, मेरो लिमिट चाहिँ नि टक्क लगाएर 1.5 केजीको मासु खान जाने सिँगै। यसमा जाने रोस्ट भएको जाने खतरा खाइन्छ। यो चाहिँ सिँगे भएको भएर यो के भन्छ यो ब्रेस्ट पार्टले भएर क्या धेरै पेट चाहिँ टन्न हुने क्या। यसरी। ओ लसुन सुरुमा खाएको पिरो पनि थाल्यो।
आजको लागि यति नै। सक्यो। पिरो झन् खतरा छ क्या। आजको लागि यति नै। अर्को पालि यस्तै भिडियो ल्याउने छु। त्यतिखेर लागिसम्म बाई बाई, टाटा।